नेकपा माओवादी केन्द्रले सुरु गरेको 25 दिने तराई मधेस जागरण अभियानमा पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन उर्फ पासाङ भने सामेल भएका छैनन्। झापाको कचनकवलबाट सोमबारबाट सुरु भएको अभियान मोरङ हुँदै बिहिबार सुनसरी आइपुगेको छ। अभियानमा पार्टीका सबै पदाधिकारीहरू सहभागी छन्, तर माओवादीको सक्रिय राजनीतिमा फर्किसकेका पूर्व उपराष्ट्रपति पासाङ भने अभियानमा सहभागी भएका छैनन्। माओवादीको गत पुसमा सम्पन्न केन्द्रीय समितिको बैठकमा पासाङ उपाध्यक्षको सिटमा बसेका थिए। पार्टीले अभियानको घोषणा गर्दा पनि उनी बैठकमै थिए। पार्टीका बैठकहरूमा सहभागी हुँदै आएका पासाङ अभियानमा नदेखिएपछि उनको सोधीखोजी भएको हो। जागरण अभियानका क्रममा बुधबार विराटनगर पुगेका माओवादी अध्यक्ष पुष्पकमल दाहाललाई पत्रकारहरूले पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन पासाङ देखिनु भएन नि भन्दै प्रश्न गरेका थिए। जवाफमा अध्यक्ष दाहालले पासाङले पार्टीको औपचारिक जिम्मेवारी पाउनै बाँकी रहेकाले अभियानमा सहभागी नगराइएको जवाफ दिएका थिए।
उपराष्ट्रपतिलाई ल्याउने बारेमा हाम्रो पार्टीमा अहिले कुनै विवाद छैन, तर हामीले औपचारिक ढङ्गले विभिन्न प्रदेशमा पनि साथीहरू सबैका पनि राय सुझाव बुझेर मात्रै उहाँलाई औपचारिक जिम्मेवारी दिँदा ठिक हुन्छ भन्ने हुनाले औपचारिक जिम्मेवारी अथवा हामीले उहाँलाई उपाध्यक्ष बनाउने हो या सचिव बनाउने हो या उपमहासचिव बनाउने हो भन्ने बारेमा निर्णय गरी नसकेको हुनाले नल्याएको।
माओवादी अध्यक्ष दाहालको जोडबलमा पूर्व उपराष्ट्रपति पुन पार्टीमा फर्किएको चर्चा रहेको बेला उनलाई उपाध्यक्ष बनाउने तयारी थियो। तर पार्टीभित्र पुनलाई लिएर असन्तुष्टिका मतहरू सिर्जना हुँदा उनलाई अहिले आर्थिक उत्पादन संयन्त्रको इन्चार्जको जिम्मेवारी मात्र दिइएको छ। पार्टीले जागरण अभियान चलाइरहँदा पुनलाई सहभागी नगराइनुले पार्टीभित्र उनको विषयलाई लिएर खटपट बढेको हो कि भन्ने आशंका गरिएको छ। पार्टीले जागरण अभियान चलाइरहँदा पासाङ निष्क्रिय भने छैनन्। पार्टीले झापाबाट जागरण अभियान सुरु गरेको पहिलो दिन काठमाडौँमै रहेका पासाङ दोस्रो दिन फागुन 13 गते गोर्खाको बारपाक सुलीकोट गाउँपालिका 8मा आयोजित वैचारिक सांस्कृतिक खुला विमर्श कार्यक्रममा प्रमुख अतिथि बनेर पुगेका थिए। माओवादी नेता लेखनाथ नेउपानेलाई पनि पासाङले आफूसँगै हिँडाएका थिए। दुई कार्यकाल उपराष्ट्रपतिको जिम्मेवारी सम्हालिसकेका पासाङ पुनः पार्टी राजनीतिमा सक्रिय भएपछि माओवादीभित्र दुई थरी मत सिर्जना भएको छ। एक पक्षले उपराष्ट्रपति भइसकेका व्यक्तिलाई अब राजनीतिमा ल्याउन नहुने बताइरहेका छन् भने अर्को पक्षले पार्टी बलियो बनाउन पासाङलाई जिम्मेवारी दिनुपर्ने भनिरहेका छन्। गत माघ 22 गते अध्यक्ष दाहालको निवास खुमलटारमा बसेको पदाधिकारी बैठकमा माओवादी उपमहासचिव द्वय वर्षमान पुन र जनार्दन शर्माले पार्टी अध्यक्षलाई पासाङलाई उपाध्यक्ष बनाउन प्रस्ताव गरेका थिए। तर वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ सहित अन्य नेताहरूको असन्तुष्टिका कारण पुनलाई अहिलेसम्म पार्टीले कुनै पदीय जिम्मेवारी दिएको छैन।